अबको योजना भनेको हामी पूर्वाधार विकासमा सडक, बिजुली, खानेपानी, सिँचाइ अनि त्यसपछि शिक्षा, स्वास्थ्य लगायतका उत्पादनका क्षेत्रमा त छँदैछ। अलि बढी जोड स्थानीय तहको बजेट भनेको हामीले उत्पादन, स्वास्थ्य र शिक्षामा गर्नुपर्दछ भन्ने हो। अवसर दियौँ भनेपछि त्यसले चाहिँ हाम्रो वर्गप्रति वितृष्णा जाग्छ, हामीप्रति अविश्वास जाग्छ, हाम्रो सङ्गठन खलबलिन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्दछ। उनीहरूको सेवा डेलिभरी गर्ने नजिकको सरकार हो। सिंहदरबार चाहिँ घर आँगनमा आएको अनुभूति दिने कुरा हो। त्यस कारणले सरकार भनेको, सत्ता भनेको लुटी खाने, चोरी खानेहरूको हो, दलालहरूको हो भन्ने पनि एउटा जबरजस्त जो प्रयास छ नि पहिलेदेखि नै सरकारमा गएर सब भ्रष्टाचारी हुन्छन् भन्ने जो सोच छ नि, यसलाई चिर्नका लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने मैले देखाएको छु।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस टेलिभिजनको इस्यु ब्रेकमा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। हाम्रो बिचमा हुनुहुन्छ कर्णाली प्रदेश सदस्य तथा दार्मा गाउँपालिका अध्यक्ष निमबहादुर केसी अरुण। आउनुहोस्, उहाँसँगको कुराकानीमा सिधै जोड्यौँ र म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
पहिलो कुरा म अलिकति कर्णाली प्रदेशबाटै सुरु गरेँ होइन। यो कर्णाली प्रदेशलाई विकट मानिएको छ नेपाल सरकारले पनि। अहिले कर्णाली प्रदेशको नेकपाको एकता प्रक्रिया पनि अलिकति छिटो गएको जस्तो देखिन्छ अरूभन्दा। खास यो कर्णाली प्रदेशमा भइरहेछ कि अहिले?
अब कर्णाली प्रदेश सभाको पहिलो निर्वाचनपछि सरकार गठन भइसकेपछि कर्णालीको विकास गर्नका लागि अहिलेसम्म काठमाडौँमा बसेर योजना निर्माण गर्ने, नीति निर्माण गर्ने काम भयो। त्यसलाई चिरेर अहिले कर्णाली विकास आयोग गठन गरेर कर्णालीको परियोजना बैङ्क, विकास परियोजना बैङ्क बनाउने गृह कार्यमा छ। त्यसको आधारपत्र पनि तयार गरेको छ कर्णाली सरकारले। र अहिले कर्णाली प्रदेशमा नेकपाको एकलौटी सरकार छ भन्दा पनि हुन्छ, दुई तिहाई भन्दा पनि। त्यस सँगसँगै ठुला चुनौतीहरू छन्। जनताले त्यहाँको नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई दुई तिहाईभन्दा बढी मत दिएर के एउटा सन्देश दिन खोजेका छन् भन्दाखेरि अब हामी पुरानो कर्णालीमा बाँचेर सम्भव छैन। कर्णालीमा धेरै सम्भावनाहरू छन्। एउटा जल, जमिन, जडीबुटी आदिका हिसाबले धेरै उच्च स्थानमा छ कर्णाली देशको सन्दर्भमा। भनेपछि यसलाई एउटा माई खाने भाँडो बनाइयो अहिलेसम्म कर्णालीको विकासलाई लिएर। काठमाडौँमा ठुल्ठुला गोष्ठी सेमिनारहरू हुने, तर कर्णालीको अवस्था उस्तै रहने र कमाउने एउटा एनजिओ आइएनजिओहरूले, प्रोजेक्टहरूले आफूले कमाउनका लागि कर्णालीको नाम बेच्ने जो प्रवृत्ति अहिलेसम्म विकास भयो, यसलाई चिर्नु पर्दछ। त्यो चिर्ने भनेको के हो भन्दाखेरि कर्णालीमै बसेर कर्णालीको समृद्धिको योजना बनाउनु पर्दछ र कर्णालीका जनताको वस्तुगत एउटा अहिलेको आधारभूत अवस्था जे छ त्यसमा टेकेर अबको आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर अगाडि बढ्नुपर्दछ भनेर कर्णालीवासीलाई, कर्णाली प्रदेशको सरकारलाई र त्यहाँको कर्णालीको नेकपाको पार्टी कमिटीलाई गहिरोसँग अनुभूत भएको छ। त्यसैले कर्णालीमा हामीले जुन सोच अहिले राखेका छौँ, कर्णालीको समग्र विकास गर्नलाई कर्णालीकै साधन स्रोत र श्रमको परिचालन गर्नुपर्दछ र त्यहीँको बुद्धि विवेकले, कर्णाली प्रदेशकै विज्ञहरूको बुद्धि विवेकले कर्णालीको योजना बनाएर कर्णालीका जनताहरूलाई त्यसमा समाहित गरेर मात्रै कर्णालीको विकास गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँको प्रदेश सरकार, पार्टी कमिटी र जनसमुदायसम्म त्यो चेतनाले लैछन् र त्यो दिशामा अगाडि बढिरहेको अवस्था छ।
जस्तो कर्णाली प्रदेशको कुरा रह्यो, यो त कर्णाली प्रदेशको कुरा जल, जमिन र जङ्गलको कुरा आयो होइन। यो आउँदै गर्दा दार्मा गाउँपालिका, अहिले साबिकको दार्मा गाउँपालिकामा जल, जमिन र जङ्गलको सदुपयोगको निमित्त कस्ता किसिमको योजना बनाउनु भएको छ?
अब दार्मा गाउँपालिका सल्यानको कर्णाली हो। अब दार्मा गाउँपालिका सल्यानको अलि सुदूर उत्तरतिर पर्ने अलि विकट ग्रामीण क्षेत्र हो। अब हामीले दार्मा गाउँपालिकामा अब जङ्गल अलिक कम छ दार्मा गाउँपालिकामा। त्यहाँको अलि बढी सकारात्मक पक्ष भनेको त्यहाँको उत्पादन योग्य जमिन र जलस्रोतको जो पर्याप्तता छ त्यसलाई हामीले प्रयोग गरेर दार्मामा हामीले एउटा उत्पादन प्रणाली परम्परागत छ, टुक्रे छ, निर्वाहमुखी छ, त्यसलाई व्यवसाय कसरी बनाउने र त्यसको बजारीकरण कसरी गर्ने भन्नेतिर हामी बढी उद्धत छौँ। किन भन्दाखेरि दार्मा गाउँपालिकाका 90% भन्दा बढी मान्छेहरू परम्परागत कृषि प्रणालीमा आधारित छन्, परम्परागत पशुपालनमा आधारित छन् र त्यसलाई, त्यो पेसालाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र सरकारले त्यसमा सहयोग गर्ने कुरा हो। विशेष गरिकन हामीले परम्परागत ढङ्गले कृषि पशुपालनको तालिम दिएर मात्रै हुँदैन, उनीहरूले गरेको उत्पादनलाई, उत्पादनको उनीहरूको परिमाणको आधारमा, बजारमा बिक्रीको आधारमा उनीहरूलाई अनुदान दिनुपर्दछ। जसले केही गर्ने सोचका साथ फर्महरू सञ्चालन गरेका छन् अथवा नयाँ ढङ्गले कृषि का फर्महरू सञ्चालन गरेका छन्, पशुपालनका फर्महरू सञ्चालन गरेका छन्, गर्ने प्रयास गरेका छन्। तिनीहरूलाई सघाउने गरी हामीले प्रविधि हस्तान्तरण गर्ने हो र उनीहरूलाई थप उत्पादन गर्नका लागि उत्पादनको आधारमा अनुदान दिने, उनीहरूले उत्पादन गरेर बिक्री गरेको परिमाणको आधारमा न्यूनतम एउटा परिणाम हामी तोक्छौँ, त्योभन्दा बढी जति उनीहरूले बिक्री गर्दै जान्छन् त्यसको आधारमा हामीले अनुदान दिने प्रणालीको विकास गर्नुपर्दछ, न कि पुरानो ढङ्गको एउटा गोष्ठी गर्ने, तालिम दिने र तालिमका लागि तालिम, तालिमबाट तालिम जो छ त्योभन्दा हामीले उत्पादनबाट उद्यमतिर जाने, होइन? परम्परागत टुक्रे उत्पादन सम्बन्धबाट व्यावसायिक उत्पादन प्रणालीमा आउनु पर्यो, त्यो उत्पादनबाट उद्यमतिर जानु पर्यो, ती उद्यमहरूलाई हामीले पर्यटन विकाससँग जोड्नु पर्यो र भौतिक पूर्वाधारहरू जस्तो सडक, बिजुली, सिँचाइ पनि त्यो कृषि उत्पादनसँग, पशुपालन उत्पादनसँग जोड्नु पर्यो। जथाभावी सडक खनेर मात्रै पनि हुँदैन। यो उद्देश्यका साथ हामीले के भनेका छौँ भने हाम्रो दार्मा गाउँपालिकामा भएको जो जमिन छ, जल छ र सीमित मात्रामा भए पनि जङ्गल छ, यसको सदुपयोग गर्नका लागि योजनाबद्ध ढङ्गले जनताको उत्पादन वृद्धि हुने गरी, उनीहरूको प्रतिव्यक्ति आय बढ्ने गरी उनीहरूलाई व्यावसायिक र एउटा चाहिँ उद्यमी बनाउने दिशातिर नै हामी अगाडि छौँ, अगाडि बढिरहेछौँ।
जस्तो सल्यानको कर्णाली, कर्णालीभित्रको सल्यान र सल्यानभित्रको कर्णाली दारमा भन्नुभयो यहाँले होइन, त्यहाँका त्यो सल्यानको कर्णालीका जनताले तपाईँबाट अपेक्षा गरेको, यो दुई तिहाई बहुमतको सरकारको प्रतिनिधिबाट अपेक्षा गरेको, तपाईँ स्थानीय सरकारबाट अपेक्षा गरे अनुसार काम भएको नभएको भन्ने किसिमका एक किसिमका ट्रेडिसनहरू अथवा एक किसिमका गन्जागोल अवस्था होला होइन।
धारमा।
तर पनि तपाईँले म ठ्याक्कै अहिले चाहिँ म तपाईँबाट के जान्न खोज्दैछु भने तपाईँ गाउँपालिका अध्यक्ष भएर आइसकेपछि 1, 2, 3 के के गर्नुभयो?
अब हामीले पहिलो कुरा के हो भन्दाखेरि विकास सम्बन्धी अवधारणा बदल्नु पर्दछ भनेर हामीले के भन्यौँ भने मैले अगाडि पनि केही कुरा उठाएँ यहाँ कि हाम्रो पूर्वाधार विकासलाई जनताको आम्दानी वृद्धिसँग र उसको प्रतिव्यक्ति आय वृद्धि हुने कुरासँग जोड्नु पर्दछ। त्यो भनेको के हो भन्दाखेरि जस्तो मान्छेहरूले विकास भनेको बाटो खन्ने मात्रै हो भन्ने बुझ्दछन्, त्यस हिसाबले त्यो सम्बन्धी सोच बदल्ने कुरा पहिलो कुरा हो। हामीले कमाएर मात्रै पनि हुँदैन, खर्च कसरी गर्ने र केमा गर्ने भन्ने पनि सिकाउनु पर्दछ मान्छेहरूलाई। त्यसैलाई हामीले पहिलो चरणमा के भनेका छौँ भने हामीले गर्ने विकास त्यो दिगो हुनु पर्यो, त्यो कम्तीमा 50 वर्ष 100 वर्ष टिक्नु पर्यो। त्यसको लागि हामीले जग खडा गर्नुपर्दछ। त्यो जग भनेको हामीले गुरु योजना बनाउनु पर्यो, डिपिआर गर्नु पर्यो र त्यसपछि गएर हाम्रो भइरहेको साधन स्रोतको परिचालन गरेर कमभन्दा कम बजेटले बढीभन्दा बढी विकास गर्ने र मान्छेको सामाजिक चेतना र उनीहरूको उत्पादन वृद्धि हुने कुरासँग विकास जोडिएको छ भन्ने कुरा बुझाउनलाई हामीले पहिलो चरणमा पूर्वाधारको जग खडा गर्ने, फाउन्डेसन बनाउने एउटा छ। र त्यसका लागि हामीसँग तथ्य चाहियो, तथ्याङ्क चाहियो। हामीले गाउँपालिकाको अब 68को जनगणना पछि जनगणना भएको छैन, हाम्रो तथ्याङ्क के छ त्यसलाई हामीले अद्यावधिक गर्नुपर्दछ। त्यस कारण हामीले गाउँपालिकाको डिजिटल प्रोफाइल बनाउने र त्यसलाई चाहिँ जनताले आफ्नो अवस्था जतिखेर जहाँ पनि जुनसुकै ठाउँबाट पनि हेर्न सकुन् र सरकारले पनि त्यसलाई बुझ्न सकोस् र त्यो आधारमा प्लानिङ गर्न सकियोस् र बाहिरबाट हामीले योजना माग गर्दाखेरि हामीले थुप्रै ठाउँमा सहकार्य गर्दाखेरि पनि त्यसले काम गर्छ भनेर त्यो जग र त्यो सँगसँगै अर्को सरकार चलाउनका लागि आवश्यक पर्ने नीति नियम ऐन कानुन जो छ त्यो नेपालको संविधान 2072 अन्तर्गत र सङ्घीय र प्रदेश कानुनसँग नबाज्ने गरी त्यहाँको आवश्यकतामा हामीले कानुनहरू ऐनहरू निर्माण गरेका छौँ, जो सरकार सञ्चालनका लागि विधिको शासन अनुसार सरकार सञ्चालनलाई अत्यावश्यक चिज हो, आधारभूत चिज हो। त्यो निर्माण गर्ने हाम्रो पहिलो वर्षमा त्यो अलि बढी हामीले गऱ्यौँ। गुरु योजना, डिपिआर, ऐन कानुन निर्माण, प्रोफाइल निर्माण लगायत र अनि जनताका तत्कालका आधारभूत आवश्यकताका कुराहरू विशेष गरिकन हामीले जो कृषि र पशुपालनको भन्यौँ त्यस अन्तर्गत अब हामीले व्यावसायिक उद्यम त भन्यौँ, त्यो कुरा जनतालाई भाषण गरेर मात्रै हुँदैन, गाउँपालिकाले एउटा मोडेल बनाएर देखाउनुपर्छ भनेर गाउँपालिका स्तरको हामीले कृषि फर्म, पशुपालन फर्म, एउटा नमुना पशुपालन फर्म र कृषि फर्म बनाएर शाखाको तर्फबाट त्यसलाई एउटा डेमोको रूपमा पनि एउटा बजेट विनियोजन गरेर त्यसलाई सञ्चालन गऱ्यौँ, जो अरूका लागि सिक्न लायक भयो। त्यसै गरी हामी कृत्रिम गर्भाधान गऱ्यो भने धेरै उत्पादन हुन्छ भन्ने कुरा किसानहरूलाई हामीले सिकाउनु पर्छ। अलिक ठुलो लगानी गरेर हामीले कृत्रिम गर्भाधानको एउटा अभियान नै चलायौँ। र त्यसै गरी पशु स्वास्थ्य घुम्ती शिविरहरू र कृषिको लागि माटो परीक्षण लगायतका कामहरू र त्यहीँको रैथाने जातका पशुपालन, अर्ग्यानिक खेती विशेष गरेर रसायनमुक्त खेती कसरी गर्ने, अर्को कुरा रासायनिक मलको ठाउँमा गोठे मल, प्राङ्गारिक मल, हरियो मल, बायो मल, चिया मल आदि भन्छ, गडेउला मल, त्यहीँको उसमा फोहोरहरू सङ्कलन गरेर हामीले कसरी चाहिँ त्यसलाई मलको रूपमा विकास गर्ने भन्ने विषयमा अलिक बढी त्यहाँ केन्द्रित गऱ्यौँ। र अब पूर्वाधारको क्षेत्रमा त्यहाँको जनताले बढी अपेक्षा गरेको के हो भन्दाखेरि 12 महिना चल्ने बाटो चाहियो, दार्मा गाउँपालिकामा बिजुलीको पोलले छोएको छैन, बिजुली चाहियो, र त्यसपछि गएर खानेपानीको ठुलो समस्या छ र कृषिसँग जोडिएको सिँचाइ चाहियो, योमा अलि बढी माग छ। र अहिले पछिल्लो चरणमा हामीले 17वटा लिफ्ट सिस्टम खानेपानीहरू सम्पन्न गरिसकेका छौँ। उच्चा बस्तीहरूमा तलको मुहानबाट माथि सोलर सिस्टमबाट प्रविधिबाट हामीले खानेपानीको व्यवस्थापन गरेका छौँ। र त्यसपछि गएर दार्मा गाउँपालिकाको केन्द्रमा यो 2 वर्षमा बिजुली बाल्ने तयारीमा छौँ हामी, जबकि दार्मा गाउँपालिकाबाट 15 किलोमिटर टाढा चाहिँ बिजुलीको पोल थियो। त्यो 15 किलोमिटर टाढा रहेको बिजुलीको पोललाई दार्मा गाउँपालिकाको केन्द्रमा ल्याएर अब हामी यही वर्ष यो दसैँ अगाडि नै बिजुली बाल्ने तयारीमा छौँ र केही समयभित्र हामी 6वटा वडामा त्यसलाई विस्तार गर्छौँ र यो कार्यकालभरि हामी अधिकांश बस्तीमा बिजुली विस्तार गर्ने हाम्रो लक्ष्य छ र त्यो सकिन्छ भन्ने हामीलाई लाग्छ। र त्यसपछि दार्मा गाउँपालिकामा कुनै नेपाल टेलिकमको कुनै टावर टिप्दैन थियो, हामीले अहिले पहल गरेर त्यहाँ अहिले नमस्तेको र सिडिएमएको टावर टिप्ने भएको छ। हामीले सीमित ठाउँमा भए पनि माविहरूमा, वडा कार्यालयमा, हाम्रो गाउँपालिकाको कार्यालयमा, इलाका प्रहरी कार्यालयमा लगायतका कार्यालयहरूमा वाइफाई यो इन्टरनेट सिस्टम जडान गरेका छौँ, ई हाजिरी जडान गरेका छौँ। यसको मतलब हामीले प्रविधि मैत्री प्रशासनको पनि जग खडा गरेका छौँ। त्योभन्दा पहिले हामी कहाँ वाइफाई भनेको, इन्टरनेट भनेको मान्छेहरूलाई थाहा थिएन, फोन गर्न पनि डाँडा डाँडा जानु पर्दथ्यो। एनसेलको सीमित एउटा प्रयोगकर्ताहरू मात्रै थिए भने अहिले नेपाल टेलिकमको दुवै जीएसएम र सिडिएमए दुवै सेवाहरू छ, इन्टरनेट सेवा सीमित ठाउँमा पनि छ। र यो केन्द्रीय सरकारसँग समन्वय गरेर हामीले टेक माइन्डको सबै माविहरूमा, वडाहरूमा, गाउँपालिका कार्यालयमा यसलाई सञ्चालन गरेका छौँ। र अर्को हामीले सिँचाइ यो उसँग हाम्रो कृषि उपजसँग जोडिएको सिँचाइ महत्त्वपूर्ण पाटो भएको हुनाले त्यसमा अलि बढी किसानहरूलाई समेत लगानी आकर्षण गरेर उनीहरूले पनि यति प्रतिशत राख्ने, हामीले यताबाट चाहिँ बजेट राखिदिने भनेका छौँ। त्यस्तै कृषि सडकमा जहाँ उत्पादन फर्महरू, पशुपालन फर्महरूको सम्भावना छ त्यो ठाउँहरूमा सडक लैजानका लागि हामीले 70% दिने, ती समुदायहरूले 30% लगानी गरेर कृषि सडकहरू बनाउने र त्यो पनि मेसिनभन्दा अझ मान्छेहरू, प्रधानमन्त्री रोजगारका सदस्यहरू र अन्य बेरोजगार मान्छेहरूलाई परिचालन गरेर त्यहीँको साधन स्रोत परिचालन गरेर गर्ने र मेसिनलाई प्रयोग नगरी नहुने ठाउँमा अलि फास्ट के अरे छिटो गर्नुपर्ने ठाउँमा बाहेक अन्यत्र चाहिँ त्यहीँको श्रम परिचालन गर्नुपर्छ, ताकि दार्मा गाउँपालिकाभित्र आएको विविध स्रोतबाट आएको रकम दार्मा गाउँपालिकाभित्रै त्यो घुमोस्। त्यहाँ चाहिँ त्यसले त्यहाँभित्र नै त्यो चल्यो भने न त्यहाँको आर्थिक वृद्धि हुने हो। हामीले नत्र अनुदान आउने अब बाहिर जाने भयो सिमाना काटेर भने त्यो चाहिँ राम्रो हुँदैन। कसरी यो रकमलाई, बजेटलाई, पैसालाई दार्मा गाउँपालिकाकै सीमाभित्र रोटेसन गर्ने होइन, त्यसलाई कसरी त्यहीँ कैद गर्ने भन्नेतिर, त्यो भनेको उत्पादन बढाउने हो, त्यो भनेको त्यहाँको श्रम परिचालन गर्ने हो, त्यहाँको सिप परिचालन गर्ने हो, त्यतातिर हामी केन्द्रित छौँ। र भन्न सक्ने गरी अहिले 2 वर्षमा देखिएको भने मैले अगाडि पनि भने लिफ्ट सिस्टमवाला खानेपानी लगायतका खानेपानीहरू, त्यसपछि गएर बिजुली जो हामी गाउँपालिका केन्द्रमा अब लगत्तै बाल्दैछौँ, 6 नम्बर वडा र 4 नम्बर वडामा बाल्दैछौँ। र त्यसपछि हामीले यो प्रविधिमा गरेको काम, अर्को जग खन्ने काम मैले अगाडि नै भनिसकेँ, ऐन कानुन बनाउने काम, एउटा चाहिँ प्रोफाइल बनाउने काम, यो चाहिँ हामीले गरिसकेका छौँ। र अबको योजना भनेको हामी पूर्वाधार विकासमा सडक, बिजुली, खानेपानी, सिँचाइ अनि त्यसपछि शिक्षा, स्वास्थ्य लगायतको उत्पादनका क्षेत्रमा त छँदैछ। अलि बढी जोड स्थानीय तहको बजेट भनेको हामीले उत्पादन, स्वास्थ्य र शिक्षामा गर्नुपर्दछ भन्ने हो। तिनवटै स्वास्थ्य चौकीमा हामीले ल्याब सञ्चालन गरेका छौँ, छवटै वडामा हामीले स्वास्थ्य सामुदायिक केन्द्र सञ्चालन गरेका छौँ। सबै माविहरूमा हामीले यो पाठ्य पुस्तक रहित पाठ्यक्रम केन्द्रित विद्यार्थी केन्द्रित पठन पाठन सञ्चालन गर्नुपर्दछ। शिक्षकले चाहिँ पाठ्यपुस्तक समात्नु हुँदैन, त्यो शिक्षाका लागि होइन पाठ्यपुस्तक, उसले पाठ्ययोजना बनाएर पाठ्यक्रममा आधारित पढाइ गर्नुपर्छ भन्नेतिर हामीले जोड गरिराखेका छौँ। र त्यहाँको सापेक्षतामा स्थानीय पाठ्यक्रम बनाएर लागू गर्दैछौँ र शैक्षिक पुनर्संरचना कार्यदल बनाएर विद्यालयहरू मर्ज गर्ने र तिनीहरूलाई तह घट बढ के गर्नुपर्ने त्यो गर्ने। किन भन्दा अनावश्यक रूपमा पनि विद्यालयहरू खुलेका छन्, कसैलाई व्यक्ति विशेषलाई जागिरी खुवाउनलाई यो चाहिँ अलिकति राम्रो भएन। विद्यालय खोल्नु मात्रै ठुलो कुरा होइन, शिक्षालाई व्यवस्थित गर्नका लागि केही सङ्ख्या घटाउनु पर्दछ, त्यसलाई चाहिँ शैक्षिक पुनर्संरचना आवश्यक छ भन्ने सोचका साथ यिनै योजनाका साथ हामी अगाडि बढेका छौँ र मूल कुरा हामीले जग खन्दैछौँ। त्यो जगमा टेकेर अगाडि बढ्नलाई आउने 50-100 वर्षमा पनि त्यसले काम गरोस् भन्ने हाम्रो उद्देश्य छ।
तपाईँले यहाँनिरबाट जोडे जस्तो 10 वर्ष जनयुद्धमा तपाईँ त स्कुल विभाग जस्तो अथवा सङ्गठक भएर हिँड्नुभयो होइन, थुप्रो मान्छेलाई प्रशिक्षण दिनुभयो, जनतालाई पार्टीमा आऊ, जनयुद्ध लड्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर लाग्नुभयो होइन। अहिले पनि तपाईँको त्यो अहिले तपाईँको कार्ययोजना सुन्दा त्यो किसिमको छनक मैले अहिले पनि यहाँ देख्छु। तर एउटा कुशल सङ्गठक भएर हिँड्नु र यो सिङ्गो गाउँपालिका चलाउनुमा के फरक देख्नुभयो यहाँले?
होइन, यस्तो हो, सङ्गठन चलाउने पनि मान्छे नै चलाउने हो होइन, गाउँपालिका चलाउने भने पनि मान्छे नै चलाउने हो। सारभूत रूपमा त एउटै हो, तर के फरक हुन्छ भन्दाखेरि अब सरकार सँगसँगै धेरै स्वार्थहरू पनि जोडिन आउँछन्। धेरै जस्तो मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि सरकारको वरिपरि जो घेरा हाल्ने एउटा तत्त्व आउँछ नि, त्यो कुनै न कुनै स्वार्थले आउने गर्दछ। त्यहाँ धेरै सतर्क हुनुपर्दछ। जो इमान्दार जनता हो होइन, जो वर्ग अलिकति इमान्दार हुन्छ, श्रमप्रति आस्था गर्छ, त्यो चाहिँ सरकारको पाउ मोल्न आउँदैन। आफ्नो स्वार्थ लिएर, कोही व्यक्तिगत स्वार्थ लिएर त्यो जनता आउँदैन। मैले त्यो अनुभूत गरेको छु। जुन जुन मान्छेहरूले हिजो सङ्कटको बेलामा अथवा युद्धको बेलामा अलिक टाढा टाढा बसे, त्यति राम्रो माने, तिनीहरू अहिले यहाँ चाहिँ मेरो नजिक आएर एकदम धेरै नजिकको हुन खोज्छन्। म नजिकबाट त्यो कुरा अनुभूत गर्छु। जो जनता हिजो हाम्रा लागि मरिमेटे अथवा धेरै दुःख गरे, उनीहरूले गर्छ, सरकारले हुन्छ भने विश्वास गरे, उनीहरू नकराइकन बसेका छन्। जसले बढी विरोध गर्दछन्, अनावश्यक कुरा पोस्टिङ गर्दछन् अथवा अनावश्यक चाहिँ मागहरू ल्याउँदछन्, त्यो पनि व्यक्तिगत ल्याउँदछन्, त्यो सधैँ ल्याउँदछन्। पहिला आफ्नो ल्याउँदछन्, त्यसपछि छोराको ल्याउँदछन्, छोरीको ल्याउँदछन्, भान्जीको ल्याउँदछन् होइन। त्यस्ता व्यक्तिगत स्वार्थ ल्याउने मान्छेहरूले अलिक बढी घेराबन्दी गर्न खोज्छन्। त्योबाट हामी मुक्त छौँ, हामी क्लियर पनि छौँ, त्यहाँ टिम पनि मिलेको छ जनप्रतिनिधिहरूको। त्यसले गर्दाखेरि यहाँ गाह्रो चाहिँ के छ भन्दाखेरि हामीले उसको भित्रको नियत हुन्छ नि, जो के उद्देश्य लिएर ऊ आछ, के स्वार्थ छ भन्ने कुरा नबुझिकन हामीले निर्णय गऱ्यौँ या त्यो खालको हामीले कसैलाई अवसर दियौँ भनेपछि त्यसले चाहिँ हाम्रो वर्गप्रति वितृष्णा जाग्छ, हामीप्रति अविश्वास जाग्छ, हाम्रो सङ्गठन खलबलिन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्दछ। सरकारमा गर्ने त्यस्ता रणनीतिक महत्त्वका निर्णयहरू अथवा नीतिगत निर्णयहरू जो हुन्छन्, त्यस पूर्व हामीले जनतासँग, आफ्नो पार्टीसँग, बुद्धिजीवीहरूसँग, एउटा नागरिक समाजका प्रतिनिधिहरूसँग अलिक गम्भीर र गहिरो छलफल गरेर मात्रै हामीले त्यसलाई लागू गर्नुपर्दछ। न कि अहिलेको सरकार सञ्चालन भनेको लाद्ने कुरा होइन, हुकुम आदेशमा जारी गर्ने कुरा पनि होइन। लोकतन्त्र भनेको, गणतन्त्र भनेको त संविधानको मर्म र भावनाभित्र रहेर हामीले जनताको रायसहित त्यसलाई परिमार्जित गरेर उनीहरूकै सेवामा लगाउने हो। त्यस कारण हिजोको शासन भनेको अब मालिक हुने, अराउने, कजाउने, आदेश दिने हो भने अहिलेको सरकार भनेको, अझ स्थानीय सरकार भनेको जनताको सेवा गर्ने, दिनदिन नै उनको चाहिँ सेवा गर्ने, उनको दैनिकीमा सघाउने, नबुझेका कुरा बुझाउने, उनीहरूको सेवा डेलिभरी गर्ने नजिकको सरकार हो। सिंहदरबार चाहिँ घर आँगनमा आएको अनुभूति दिने कुरा हो। त्यस कारणले सरकार भनेको, सत्ता भनेको लुटी खाने, चोरी खानेहरूको हो, दलालहरूको हो भन्ने पनि एउटा जबरजस्त जो प्रयास छ नि पहिलेदेखि नै, सरकारमा गएर सब भ्रष्टाचारी हुन्छन् भन्ने जो सोच छ नि, यसलाई चिर्नका लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने मैले देखाएको छु। हिजो जस्तो सङ्गठनमा हुँदाखेरि, युद्धमा हुँदाखेरि जनताले आफ्नै जस्तो ठान्थे, अहिले चाहिँ अलिक पराई जस्तो सोच्ने हुन थाल्दाखेरि अलिकति चिन्ता लाग्छ नि। आफूले गल्ती त केही गरिरहेको छैन, तर आम एउटा प्रवृत्तिले यो पनि त्यस्तै त होला भन्ने मान्छेले बुझेर त्यो खालको व्यवहार गर्दा, त्यो खालको अभिव्यक्ति आउँदाखेरि आफूलाई दुःख लाग्छ, त्यति मात्रै फरक हो। त्योभन्दा अरू चाहिँ मान्छे नै चलाउने हो, प्रवृत्ति चिन्नु पर्दछ, उसको नियत बुझ्नु पर्दछ र त्यो अनुसार डिसिजन गरेर अगाडि गयो, त्यो अनुसारको हामीले कदम चाल्यौँ भनेपछि त्यस्ता तत्त्वहरू सजिलै परास्त हुन सक्छन् र त्यस्ता तत्त्वहरूलाई तहलाउँदाखेरिको मजा चाहिँ बेग्लै हुन्छ।
मैले यो कुरा तपाईँलाई किन पनि सोधेँ भने जस्तो हिजो त जनयुद्धमा त जाँदा त निस्वार्थ ढङ्गले गइन्थ्यो, जनताको घरमा बास बसिन्थ्यो, एउटा सानो झोला बोकिन्थ्यो, खाइन्थ्यो। अहिले त तपाईँको चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि त सेवा सुविधा भत्ता इधर उधर सब थपिया छन्, त्यही भएर कतै लोभले फसाउला भन्ने विषयले मैले त्यो सोध्दै थिएँ। खैर अब म अर्को विषयमा प्रवेश गरेँ। जस्तो यहाँ त कर्णाली प्रदेशको नेकपाको सदस्य पनि हुनुहुन्छ होइन, कर्णालीमा पार्टी एकीकरणको विषय कसरी अगाडि बढ्दैछ? किनभने अहिले एकीकरणको विषय अगाडि बढ्दै गर्दा यहाँ वैचारिक कुराहरू आइरहन्, जनताको जनवाद भन्ने कि जनताको बहुदलीय जनवाद भन्ने ठुलो बहस छ। कर्णालीमा कस्तो हावा चल्दैछ यो बारेमा?
अब कर्णालीमा अब यस्तो छ, कर्णालीको कम्युनिस्ट पार्टी इमान्दार छ पहिलो कुरा होइन। कर्णालीका जनताहरू अब यिनी गुटगत कुराहरू होइन, अनावश्यक बहसमा तरङ्गित हुने कुराहरू भन्दा पनि कर्णालीको जनता मुक्ति चाहन्छन् पहिलो कुरा होइन।
अभाव, अन्याय, अत्याचार, शोषण, दमनबाट मुक्ति पाउनुपर्छ भनेरै कर्णालीका जनताहरू लामो समयदेखि जुनसुकै कम्युनिस्ट पार्टीमा रहे पनि त्यसका विरुद्ध लड्नका लागि भोकका विरुद्ध, रोगका विरुद्ध, अभाव अन्यायका विरुद्ध लडेको कर्णालीको विरासत हो, इतिहास हो। त्यसो भएको हुनाले अहिले जनताले यो के वाद के हो भन्नेतिर भन्दा पनि कम्युनिस्ट भनेको गरिबहरूको पार्टी हो, कम्युनिस्ट सरकार भनेको गरिबहरूको सरकार हो। हामीलाई जुन अन्याय, अत्याचार, शोषण छ योबाट हटाउने, मुक्त गराउने भने कम्युनिस्ट सरकार नै हो भनेर विश्वास गरेर भोट हालेर अहिले अत्यधिक दुई तिहाईभन्दा पनि अत्यधिक मतको सरकार छ कर्णालीमा। अब यहाँनिर अब भर्खरै भर्खरै पार्टीको आधिकारिक कार्यदिशा प्रकाशनमा पनि आएको छ। अब त्यो तल तलसम्म कार्यकर्ताले अध्ययन गर्न बाँकी पनि छ। आफ्नो स्कुलबाट आउँदाखेरि त्यो खालको लवज आउने कुरा स्वाभाविक पनि हुन्छ। जस्तो एउटा स्कुलमा कुनै मगर समुदायबाट गएको विद्यार्थी र क्षेत्री समुदायबाट गएको विद्यार्थीको नेपाली नै बोले पनि लवज त आफ्नो आउँछ नि, त्यो खालको केही समस्याहरू पनि हुन्। अब केही मान्छेहरू योजनाबद्ध ढङ्गले आफ्नो कुरा लाद्नलाई पनि आए होलान्, त्यो ढङ्गले एकताको भाव सम्भव छैन, एकता सम्भव छैन। एकता आफ्नो प्रवृत्ति लाद्नलाई एकता भएको होइन, आफ्ना खराब प्रवृत्तिहरूको स्थगन गरेर तिनलाई चाहिँ निर्मूल गरेर अथवा तिनलाई हटाएर अब नयाँ स्पिरिटका साथ पार्टी एकताको सन्देश दिने। नेपालमा कम्युनिस्टहरूको एकता आवश्यक छ र कम्युनिस्टहरू फुटेर कम्युनिस्टहरूको लक्ष्य पुरा हुन सक्दैन। हरेक कम्युनिस्ट पार्टीभित्र केही समस्याहरू छन्, केही वैचारिक समस्याहरू पनि छन्, केही सङ्गठनात्मक कार्यशैलीका समस्याहरू पनि छन्। त्यो सबैले सुधार गर्नुपर्दछ र नयाँ ढङ्गले समाजवाद निर्माणका लागि, समाजवादी व्यवस्था निर्माणका लागि समाजवाद को उद्देश्य राखेका, समाजवाद हुँदै साम्यवादमा जाने र अहिलेको अबको अभिष्ट समाजवादको राखेका उद्देश्य समाजवादसम्म पुग्ने राखेका कम्युनिस्ट पार्टीहरू मिल्नुपर्दछ। त्यसका लागि मार्क्सवाद लेनिनवाद त हाम्रो आधारभूत पथप्रदर्शक सिद्धान्त नै भइहाल्यो। अब दुईटा मिलेका ठुला कम्युनिस्ट पार्टी बिचको एउटाले माओवाद, एउटाले जनताको बहुदलीय जनवाद मानिरहेको सन्दर्भमा त्यो कुरा अहिले स्थगित गर्ने, जनताको जनवाद के के भन्ने भन्ने पनि आरहेछ होइन। त्यसको अब टोटल व्याख्या त अब मैले यहाँनिर गरिहाल्न अलि बढी नै होला। अब हामीले मेरो तर्फबाट भन्दा मैले माओवादको वकालत गर्ने नै भएँ, किनकि मेरो लवज त माओवादी हुने भयो। जनताको बहुदलीय जनवाद आएकोहरूको लवज जनताको बहुदलीय जनवाद नै होला। तर मेरो कुरा के छ भन्दाखेरि मार्क्सवाद भनेको निरन्तर विकास हुने एउटा सिद्धान्त हो, त्यो प्रयोगद्वारा विकास हुन्छ। मार्क्सवाद प्रयोग भएर लेनिनवाद विकास भयो, लेनिनवाद प्रयोग भएर माओवाद विकास भयो, अथवा नेपालमा मार्क्सवाद लेनिनवाद प्रयोग भएरै जनताको बहुदलीय जनवाद विकास भयो होला होइन, उहाँहरूको सन्दर्भमा भने। अब हामी यहीँ जनताको बहुदलीय जनवाद या माओवाद अथवा अर्को कुनै वादमा बसिरहनुपर्छ भन्ने भन्दा पनि हाम्रो सैद्धान्तिक आधारभूत पथप्रदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद अथवा मार्क्सवाद भयो, द्वन्द्वात्मक भौतिकवाद भयो भनेपछि यसलाई विकास गर्ने, प्रयोग गरेर विकास गर्ने हो कि यो पुरानो समाएर बस्ने हो? पुरानो समाएर बस्ने हो भने त त्यो त जडसूत्रवादी सोच भयो, त्योबाट त कम्युनिस्ट आन्दोलन अगाडि बढेकै छैन। भनेपछि मार्क्सवाद भनेको त एउटा विज्ञान हो, विज्ञानले प्रयोगको माग गर्छ, प्रयोग गरेपछि विकास हुन्छ, विकास भएपछि नाम के राख्ने त्यो ठुलो कुरा भएन। त्यो नाम विचारको नाम त्यति बेलाको वस्तुस्थितिको भाव झल्किने गरी नाम राख्दा हुन्छ होइन। मार्क्स त्यति बेलाको विचार, वैज्ञानिक विचार जो आयो, श्रमिक वर्गको सेवा गर्ने विचारलाई मार्क्सवाद भनियो। त्यो मार्क्सवादलाई प्रयोग गरेर रुसमा क्रान्ति भयो, अक्टोबर क्रान्ति भयो, त्यहाँका जनताले मुक्ति पाए भने त्यति बेलाको त्यो विकसित वैज्ञानिक विचारलाई लेनिनवाद भनियो, अर्को केही भने पनि हुन्थ्यो। तर त्यति बेला त्यही भन्नु आवश्यक देखियो। माओले फेरि नयाँ ढङ्गले प्रयोग गरे मार्क्सवाद लेनिनवादलाई। 1949मा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो, गाउँले सहर घेर्दै दीर्घकालीन जनयुद्ध मार्फत भने त्यसलाई त्यो मार्क्सवाद लेनिनवाद फेरि विकास भयो, त्यसको नाम त्यति बेलाको सन्दर्भमा माओवाद भनियो, त्यहाँको पार्टीले निर्णय गर्यो त्यो भनियो भने अब मार्क्सवाद लेनिनवाद अथवा मार्क्सवाद लेनिनवाद माओवाद जे भने पनि अथवा मार्क्सवाद निर्विवाद विषय सबैले मान्ने मार्क्सवादलाई अब नयाँ ढङ्गले अहिले 21औँ शताब्दीमा प्रयोग गर्दाखेरि पनि त विकास हुन्छ। त्यो चाइनामा विकास हुने, रुसमा विकास हुने भने नेपालमा नयाँ ढङ्गले क्रान्ति सम्पन्न गर्दा, नयाँ ढङ्गले समाजवादी क्रान्ति सम्पन्न गर्दा, समाजवादी व्यवस्था ल्याउँदाखेरि पनि त विकास भयो नेपालको सन्दर्भमा भने त्यसको नाम के राख्ने भन्ने भन्दा पनि विकास कसरी गर्नेतिर बहस हुनुपर्दछ भन्ने मेरो कुरा छ, मेरो बुझाइ छ। त्यस कारणले अहिले मार्क्सवाद लेनिनवादको सही प्रयोग गर्नेतिर जाउँ, त्यसको बहस सही ढङ्गले चलाउँ। खासमा मार्क्सवादको मूलभूत सिद्धान्त के हो, आधारभूत कुरा के हो, मार्क्सवादले के कुराको माग गर्दछ, वर्ग सङ्घर्षको कुरा, सर्वहारा वर्गको नेतृत्वको अधिनायकत्व के भनेको छ त्यो कुरा हैन, श्रमजीवी वर्गको नेतृत्वको कुरा, श्रमजीवी वर्गले सरकार नेतृत्व गर्ने कुरा, श्रमजीवी वर्गलाई हामीले अधिकार दिने कुरा मा टेकौँ र त्यसपछि गएर श्रमको मूल्य पाउनु पर्यो, श्रमप्रति आस्था हुनु पर्यो र भ्रष्टाचार गरेर थन्क्याएको कालोधन राष्ट्रियकरण हुनु पर्यो, देशको विकास हुनु पर्यो। यही त हो नि मार्क्सवादले, अहिलेको मार्क्सवादले भन्ने कुरा यही हो। त्यहाँ त्यो विकास गर्ने भनेकै नेपालको सन्दर्भमा लामो समयदेखि रहेको जो गरिबी छ, अभाव छ, अविकसित अवस्था छ, त्यसलाई बदल्ने विचार भनेकै कम्युनिस्ट विचार हो, मार्क्सवादी विचार हो। त्यसलाई अहिलेको सन्दर्भमा प्रयोग गर्ने भनेर ठुल्ठुला कम्युनिस्ट पार्टीहरू मिलेका छन्। यसको सही प्रयोग कसरी गर्ने त्यो बहस गरौँ। नाम के राख्ने त्यो त महाधिवेशनले टुङ्ग्याउने कुरा हो। पार्टीको महाधिवेशन छँदैछ, कोही व्यक्ति विषयले भाषण गरेर मैले यहाँ यही राख्नुपर्छ भनेर त्यो विकास हुने विषय पनि होइन। त्यसकारण यो जनता बहुदलीय जनवाद कि मार्क्स के अरे 21औँ शताब्दीको जनवाद या माओवाद कि यो ऊ भनेर हामीले यो शब्दमा बहस गर्नुभन्दा मार्क्सवादको सही प्रयोग अहिलेको नेपालको सन्दर्भमा कसरी गर्ने र सर्वहारा श्रमजीवी वर्गको वास्तविक मुक्तिको लागि हामी कसरी लड्ने र कसरी एकताबद्ध हुने भन्नेतिर बहस केन्द्रित गर्नुपर्दछ भन्ने मेरो बुझाइ छ।
जस्तो मैले ठ्याक्कै यसले मार्क्सवाद लेनिनवाद हुँदै माओवाद विचारलाई अँगालेर तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्योपछि बिचमा प्रचण्ड पद पनि अलग भएर गयो अनि विभिन्न किसिमको वाद हुँदै 21औँ शताब्दीको जनवाद भनेर ल्याइयो होइन। त्योमा पनि अहिले फेरि गज्याङ गुजुङ भएर अहिले चाहिँ के के वाद के के वाद बनिरहेछ। अनि तपाईँको चाहिँ अर्को तपाईँहरूसँगै जनयुद्ध लडेका साथीहरू चाहिँ कसैले त एकीकृत जनक्रान्ति भनेर तपाईँको चाहिँ पक्राउ पुर्जी इन्काउन्टरका नोटिसहरू जारी गरिरहेछन्, कोही चाहिँ यी साथीहरू चाहिँ अधिनायकवादतिर गयो सरकार भनिरहेछन्। यस्तो अवस्थामा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, त्यही जनयुद्धमा लडेको एउटा योद्धा होइन, कस्तो अनुभूति हुन्छ यहाँलाई त्यो सबै कुरा सम्झिँदा चाहिँ कस्तो अनुभूति हुन्छ? ठ्याक्कै यो घुमाइफिराइ कुरा नगरिकन सिधा कुरा गर्नुपर्दा।
होइन, यसमा यस्तो हो, अब अहिले जुन ढङ्गले नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्नु पर्दथ्यो, जुन अपेक्षा जनताको छ र अहिलेको समयको आवश्यकता, त्यो ढङ्गले त्यो गतिमा नबढेको अनुभूत हुन्छ पहिलो कुरा। र नेपालमा कम्युनिस्ट आन्दोलनको विकल्प पनि छैन भन्ने पनि मलाई लाग्छ। किन भन्दाखेरि अब यसको विकल्पमा अर्को कुनै शक्ति पनि मैले देखिरहेको छैन। नेपाल कम्युनिस्ट पार्टीको जुन एकता भएको छ, समाजवादी व्यवस्था निर्माणका लागि अथवा समाजवादी क्रान्ति सम्पन्न गर्नलाई नयाँ विचारको विकास गर्दै हामी अगाडि बढ्ने प्रयोग गरेर मार्क्सवादलाई नयाँ ढङ्गले भन्ने जो एउटा एकमतका साथ पार्टी एकता भएको छ र यिनी यो महान उद्देश्यका लागि सानातिना झिना मसिना यो सङ्गठनात्मक विषयहरूमा जो अल्झिराखेका छन् यो राम्रो भएको छैन। यसले बाहिर राम्रो सन्देश दिइराखेको छैन। यो पार्टी एकता हुन नै यति लामो समय लाग्ने कुरा राम्रो कुरा होइन, यो अस्वाभाविक हुन्छ अब अलि ढिला भयो भने। र जिम्मेवारीहरू पनि के गर्नुपर्दछ त भन्दाखेरि कसैलाई जिम्मेवारीको थुप्रो, कोही चाहिँ बेरोजगार हुने जस्तो पार्टीभित्र जो भइराखेको छ यसले पनि राम्रो सन्देश पार्टी कार्यकर्तामा भित्र दिइराखेको छैन। त्यसकारणले अब यो हामीले फेरि बाहिरबाट विश्लेषण गर्नेहरूले, बुझ्नेहरूले, कार्यकर्ता, हामी कार्यकर्ताहरूले नकारात्मक कुराको मात्रै संश्लेषण गर्नु हुँदैन। हरेक कुरामा हामीले सम्भावना र सकारात्मक कुरा देख्नुपर्दछ र आशावादी हुनु कम्युनिस्टको अर्को गुण हो। त्यसो भएको हुनाले अहिले दुई ठुला कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट घटकहरू मिल्ने कुरा ऐतिहासिक छ। त्यसको एकता प्रक्रिया जुनसुकै व्यक्तिलाई घाटा नाफा भन्दा पनि पार्टी एकता सफल हुने गरी एकता गरेर जानु र एउटा मापदण्ड र विधि बनाएर एकता गरेर छिटो टुङ्ग्याउने एकता प्रक्रिया त्यो आवश्यक छ। अबको समाजवादी व्यवस्था निर्माणका लागि र नेपाललाई अहिलेको विश्वको दाँजोमा, विकसित विश्वको दाँजोमा अगाडि बढाउने एकमात्र अचुक हतियार भनेको कम्युनिस्ट विचार हो। त्यसका लागि कम्युनिस्ट पार्टी हो र अहिलेको कम्युनिस्ट पार्टीले अबको समाजवादी व्यवस्था निर्माणका लागि नयाँ विचारको विकास गर्न सक्नुपर्दछ। त्यो गर्न सक्छ, त्यो गरेर मात्रै हामी अगाडि यसको विकल्प दिन सक्छौँ भन्ने कुरा हो। र अन्य साथीहरूको हकमा जसले आफ्नो बुझाइ बुझ्नुभयो त्यो बुझाइ अनुसारका आफ्ना अभिव्यक्तिहरू दिन पाउनु त अब अहिलेको लोकतन्त्रको के अरे विशेषता नै भयो। त्यस हिसाबले अब कसले कहाँ के विचार राख्नुभयो त्यो उहाँहरूको विषय भयो होइन। त्यसप्रति हामीले अनावश्यक खण्डन टिका टिप्पणी गरिरहनु जरुरी पनि मैले देख्दैन। मात्रै हामी क्लियर हुनु पऱ्यो पहिलो कुरा। अरूले के गर्यो भन्ने भन्दा पनि यहाँ कुनै अर्को शक्ति आयो भने, मानौ काङ्ग्रेस आयो भने काङ्ग्रेस राम्रो भएर अथवा काङ्ग्रेसको विचार राम्रो भएर अगाडि आउने छैन कि हामी कम्युनिस्टहरू अथवा नेकपाभित्रका हामी सदस्यहरू, पार्टीका नेताहरूले पार्टीलाई व्यवस्थापन गर्न सकेनौँ, विचारको एउटा के अरे विकास गर्न सकेनौँ, त्यसलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने कोही व्यक्ति हेरेर त मान्छे बस्दैन नि। मान्छे कम्युनिस्ट पार्टीमा लाग्ने भने विचारको कारणले लाग्ने हो, कार्यदिशाको कारणले लाग्ने हो र अगाडिको उद्देश्यको कारणले लाग्ने हो। त्यो एउटै भयो भने मान्छे कम्युनिस्ट पार्टीमा ज्यान फालेर हिँड्ने हो, नत्र भने कोही व्यक्तिका पछाडि लाग्ने भए त जहाँ लाग्यो नि त हुन्छ नि, किन कम्युनिस्ट पार्टी चाहिन्छ र? त्यस कारणले कुनै यो कम्युनिस्ट पार्टीको विकल्पमा योभन्दा वैज्ञानिक विचार ल्याएर, योभन्दा अझै सक्षम नेतृत्व भएर विकल्पमा आउनेवाला छैन कि कम्युनिस्टबाट फ्रस्ट्रेट भएर मान्छेहरूले रिसले आवेगले चाहिँ अर्को योभन्दा प्रतिगामी शक्ति राजावादी शक्तिहरूलाई पनि अगाडि ल्याइदिन सक्छन्। नेपालका जनताहरू अनौठा खालका छन्, नेपालको आन्दोलन जनआन्दोलन अनौठा खालको पनि हुन्छ बेला बेला। त्यही कारण यतातिर यो दशकौँदेखि भोगेको राजनीतिक अनुभवलाई ख्याल गरिकन हाम्रो पार्टीका नेतागणहरूले, नेताजीहरूले, अध्यक्षद्वयले, केन्द्रीय समितिले यतातिर ध्यान दिनेछ भन्ने म विश्वस्त छु, आशावादी छु। यसको विकल्प छैन। त्यसो गरिएन भने उहाँहरूकै एउटा इतिहास सकिन्छ, उहाँहरूलाई त्यसो नगरिकन फाइदा पनि छैन। त्यसकारणले जीवनको उत्तरार्धमा जुन एकता गर्नुभएको छ नेताहरूले, उहाँहरूले यसलाई सही ट्र्याकमा लिनुहुन्छ, सही टुङ्गोमा पुर्याउनुहुन्छ र देशलाई एउटा सही गति, पार्टीलाई एउटा सही गति दिएर नै उहाँहरूले यसलाई नेतृत्व गर्नुहुन्छ भन्ने म आशावादी र विश्वस्त नै छु। त्यही भएर यो पार्टीमा छु।
त्यही त म तपाईँलाई कहाँ जोड्दै थिएँ, कम्युनिस्ट पार्टीका विरुद्ध अर्को कम्युनिस्ट पार्टी होइन, कसैले समूह भने तर कसैले पार्टी भने त्यो एक ठाउँमा छ होइन। तर अब तपाईँको एनसेलका टावरहरू जताततै जलाइएका छन्, गाउँपालिका अध्यक्षलाई पनि यति चन्दा देऊ भन्ने कुरा आइरहेको छ भन्ने कुरा सायद तपाईँलाई पनि लेटर आया हुनसक्छ होइन। त्यस्तो किसिमको अवस्था, भयावह अवस्था छ। हिजो सँगै लडेका साथीहरूले चाहिँ लेटरै पठाए, अहिले यहाँ खोल्नु होला नखोल्ला, तर तपाईँले लेटरै पठाए भने त एक किसिमको चाहिँ सहानुभूति फिल होला अथवा इरिटेट फिल होला, किनभने हिजो त्यही आन्दोलनबाट यहाँसम्म आउनुभयो होइन। भनेपछि यो भयावह स्थितिलाई चाहिँ एउटै डोकोमा ल्याउने अथवा यसलाई चाहिँ समस्यालाई निराकरण गर्ने उपाय स्थानीय सरकारदेखि केन्द्र सरकारको भूमिका त होला नै, तर स्थानीय सरकारको हिसाबले तपाईँको भूमिका चाहिँ के हुनुपर्छ अथवा कस्तो गरियो भने तपाईँको गाउँमा भएका विद्रोही साथीहरूलाई चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ?
त्यो समस्या उहाँहरूको भन्दा पनि हाम्रो समस्या हो भन्छु मैले। हाम्रो समस्या के हो भने हामीले हाम्रो व्यवस्थापन गर्नु पर्यो पहिला। हामी हाम्रो व्यवस्थापन गरेर, हाम्रो आन्तरिक व्यवस्थापन राम्रो गरेर, पार्टीभित्रको सरकारभित्रको व्यवस्थापन राम्रो गरेर हामीले ठिक ढङ्गले कम्युनिस्टहरूले दिनुपर्ने ढङ्गको सरकारको अनुभूति जनतालाई दियौँ भनेपछि उहाँहरूले खोजेको पनि त्यस्तै होला जस्तो लाग्छ क्या मलाई, होइन? मेरो हकमा। अब उहाँहरूले भित्र के छ म त्यतातिर पस्न चाहन्न। मलाई के लाग्छ भने उहाँहरूलाई हामीले उहाँहरू समस्याभन्दा पनि समस्या हामीभित्रको हल गर्नुपर्दछ भन्ने हो पहिलो कुरा। त्यो भनेको हाम्रो जुन लक्ष्य उद्देश्य कम्युनिस्टको हो, त्यो लक्ष्य उद्देश्य विचार अनुसार हामी अगाडि बढ्यौँ भनेपछि अरू कुरा, अरू समस्याहरू, अरू विचार प्रवृत्तिहरू आफै ट्र्याकमा आउँछन् भन्ने मेरो बुझाइ छ। अब जहाँसम्म अब असंवैधानिक अथवा अराजनीतिक अथवा ध्वंसात्मक गतिविधि कसैले गर्छ भने त्यो विषयमा त सरकारले आफ्नो कर्तव्य पालन गर्छ होला, गर्यो होला। जहाँसम्म दार्मा गाउँपालिका अथवा स्थानीय सरकारको जो कुरा छ त्यहाँको सन्दर्भमा हामीलाई स्थानीय तहमा सरकारै चलाउन नसक्ने गरी दबाब दिएको अथवा चन्दा आतङ्क गरेको छैन हाम्रो सन्दर्भमा हेर्दाखेरि। र मलाई के लाग्छ भने त्यहाँभित्रको ट्रेन हेर्दाखेरि पनि केही साथीहरूको के यसो मैले उहाँहरूको दिनचर्या हेर्छु, उहाँहरूको जीवनशैली हेर्छु, त्यहाँभित्र पनि मान्छे कतै क्रान्तिभन्दा पनि कतै कमाउनलाई लागेको हो कि, त्यसले गर्दा भोलि जुन कुरा त्यहाँको नेतृत्वले, पार्टीले अथवा इमान्दार कार्यकर्ताले सोचेका छन् त्यहाँ धोका पाउने हुन् कि, किनकि कुरा त क्रान्तिकारी मात्रै गरेर हुँदैन नि, भोलि क्रान्ति गर्न त गाह्रो छ। त्यसकारणले उहाँहरूले उठाएका जस्तो वैचारिक विषयहरू, कुराहरू, कम्युनिस्टका कुराहरू, परिवर्तनका कुराहरू, गरिबका पक्षका कुरालाई हामीले नराम्रो भन्नु हुँदैन। तर त्योसँग उहाँहरूको व्यवहारले तालमेल खाइराखेको छ कि छैन, होइन, कहाँ जाँदैछ अवस्था, अब हिजो जस्तै गरेर हुन्छ या त नयाँ ढङ्गले गर्ने हो भने त्यो हामीलाई पनि कन्भिन्स गर्नु पऱ्यो, सारा जनतालाई कन्भिन्स गर्नु पऱ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा भनेको यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो व्यवस्थापन पहिला गर्नु पऱ्यो, होइन? हामीले हाम्रो आन्तरिक पार्टी सुदृढ गऱ्यौँ र सरकारलाई हामीले वास्तविक कम्युनिष्टको सरकार हो भन्ने अनुभूति जनतालाई दियौँ भने यी समस्याहरू स्वतः हल हुन्छन् भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।